आजभोलि मेडिटेसनको क्रेज अत्यधिक बढिरहेको छ। अझ कोभिड-19 र लकडाउन पछाडि त यो अनिवार्य जस्तै भइसकेको छ। तर के तपाईलाई थाहा छ कुन मेडिटेसन टेक्निक चाहिँ संसारको सबैभन्दा शक्तिशाली छ? कुन मेडिटेसन टेक्निकले चाहिँ हामीलाई आत्मज्ञानसम्म पुर्याउँछ? संसारको सबैभन्दा शक्तिशाली ध्यान विधि हो विपाश्याना मेडिटेसन। नमस्कार, मेरो नाम स्वामी आत्मपुष्प, योगा तथा मेडिटेसन टिचर, नेपाली फिल्म इन्डस्ट्रीमा एज अ असिस्टेन्ट डिरेक्टर काम गरेको छु र मेडिटेसनलाई विश्वभरि फैलाई संसारलाई उत्सवमय बनाउने अभियानमा छु। भगवान बुद्धले पनि यही विपाश्याना मेडिटेसनबाट नै ज्ञान प्राप्त गर्नुभयो। 99% व्यक्तिहरूले यही विपाश्याना विधिद्वारा नै ज्ञान प्राप्त गरे। म आफैले पनि 10 दिने विपाश्याना मेडिटेसन शिविर दुईचोटि एटेन्ड गरेको छु। मेरो आध्यात्मिक सुरुवात नै विपासनाबाट भयो र पछि ओशोको सन्यास लिए पछाडि चाहिँ केही वर्ष ओशोको सक्रिय ध्यान गरेँ, डाइनामिक मेडिटेसन, र अहिले आएर हरेक दिन बिहान दैनिक 1 घन्टाको योगा प्राणायाम पछाडि 1 घन्टाको विपाश्याना मेडिटेसन नै गर्छु। अब यो संसारको सबैभन्दा शक्तिशाली ध्यान विधि विपाश्याना ध्यान विधि के हो र कसरी गर्ने, यसको सम्पूर्ण जानकारी म तपाईलाई दिनेछु। मेरो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र धेरैभन्दा धेरैजना मान्छेहरूलाई सेयर गर्नुहोला।
Pushpa, a flowering of consciousness.
विज्ञान भैरव तन्त्रमा भगवान शिवले ध्यान विधि दिनुभएको छ, जसमध्ये सुरुवातका 8वटा ध्यान विधिहरू सासमा हेर्ने विधिहरू छन्। सासमा हेर्ने ध्यान विधि यति लोकप्रिय भयो, ध्यान नगर्नेहरूको लागि पनि ध्यान गर्ने भन्ने बित्तिकै सासमा बसेर हेर्नुपर्छ भन्ने सम्म थाहा छ। अब ध्यान अरू पनि थुप्रो ध्यान विधिहरू छन्, तर यो नै प्रमुख हो। यसलाई अब भगवान बुद्धले आफूले ज्ञान प्राप्त गरिसके पछाडि चाहिँ यो ध्यान विधिलाई अझै विकसित गरेर यसलाई एउटा कम्प्लिट मार्गको रूपमा बनाउनु भयो। जस्तो सुरुदेखि इन्लाइटनमेन्ट हुने बेलासम्म एउटा स्टेप बाई स्टेप एउटा कम्प्लिट वे आध्यात्मिक एउटा मार्गको रूपमा विकसित गर्नुभयो र आफ्ना भिक्षुहरूलाई पनि गराउनु भयो। अब भगवान बुद्ध भन्नुहुन्छ चुपचापसँग बस र हेर्दै जाऊ, बस र हेर। विपासनाको अर्थै हुन्छ हेर्नु, विशेष तरिकाले हेर्नु चाहिँ विपाश्याना भनेको आफैलाई हेर्ने, सासलाई हेर्ने, शरीरको सेन्सेसनलाई हेर्ने, सुखलाई हेर्ने, दुःखलाई हेर्ने, हैन, आफ्नो विचारलाई हेर्ने, जे जे अनुभूति हुँदै जान्छ त्यो सबै चिजहरूलाई हेर्दै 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 जाने। अब यो कम्प्लिट विधिको नाम बुद्धले विपाश्याना दिनुभयो र सुरुवाती जुन सासमा हेर्ने जुन प्रक्रिया छ त्यो चाहिँ बिगिनिङ हो, त्यसलाई चाहिँ आनापान सतियोग भनेर दिनुभयो। अब सास भनेको हामीसँग 24 घन्टा हुन्छ, जे गर्दा नि हामीसँग सास हुने भयो। र अर्को कुरा हाम्रो जीवन नै को आधार भनेकै सास हो। सास छ भने हामी जीवित हुन्छौँ, छैन भने हामी मर्छौँ। त्यो भएको कारणले सासकै माध्यमबाट हामीले हाम्रो केन्द्रसम्म पुग्न सकिने भयो, हाम्रो जीवनको रहस्य सासबाट नै पत्ता लगाउन सकिने भयो। अर्को कुरा हाम्रो माइन्डसँग सासको एकदमै गहिरो सम्बन्ध हुन्छ। माइन्ड जसरी चलिरहेको छ त्यसरी नै हाम्रो सासको प्याटर्न चलिरहेको हुन्छ। अब यो कुरा चाहिँ हाम्रो योगीहरूले पहिला नै थाहा पाए। प्राणायाममा चाहिँ हामीले सासलाई कन्ट्रोल गर्छौँ आफ्नो तरिकाले, तर यो आनापानमा चाहिँ हामी कन्ट्रोल नगरिकन नेचुरल ब्रिदिङलाई हेर्छौँ। यदि तपाईँले सासलाई हेर्दै जानुभयो भने, जस्ट हेर्नु मात्रै हुनुभयो भने सास आफै शान्त हुँदै जान्छ। त्यस पछाडि सास शान्त भएपछि मन आफै शान्त हुन्छ। अब यसमा पहिलो चरणमा हामीले आएको गएको सासलाई थाहा पाउने मात्रै, बस आएको गएको सास थाहा पाउने, सेक्युरिटी गार्ड जस्तो कुनै पनि सास आफू हाम्रो जानकारी बिना भित्र बाहिर गर्नु हुँदैन। दोस्रो चरणमा चाहिँ यसलाई अलिक विस्तृत रूपमा यसको सम्पूर्ण क्वालिटी थाहा पाउने। जब सास आएको गएको स्पष्टसँग थाहा हुन थाल्छ त्यसपछि सास कसरी आउँदैछ कसरी जाँदैछ त त्यसको क्वालिटी पनि थाहा पाउने। जस्तो लामो छ कि छोटो छ कि, होइन, तनावमा छ, शान्त छ, गहिरो छ, के छ, कस्तो छ, होइन, भित्र आउँदा कस्तो अनुभव हुन्छ, बाहिर जाँदा कस्तो अनुभव हुन्छ, तातो चिसो, होइन, सुख दुःख कहाँ कहाँ टच गर्छ, यो सबै कुराहरू चाहिँ थाहा पाउने। यसलाई तपाईँले जबसम्म मेडिटेसन शिविरमा जानुहुन्न तबसम्म यसलाई गर्दै जाने। र ख्याल गर्नुपर्ने अर्को कुरा, तपाईँले ध्यान गर्दै जाँदा जे जस्तो अनुभव भए पनि त्यसप्रति साक्षी भाव राख्ने, तटस्थ भाव, समभाव राख्ने। सुख आए पनि त्यसलाई स्वीकार्ने, दुःख आए पनि स्वीकार्ने। सुखमा पनि धेरै एट्याच नराख्ने, दुःखमा नि डिट्याच नहुने, मतलब राग र द्वेषबाट चाहिँ मुक्त हुने, जस्ट थाहा पाउने, चोइसलेस, कुनै आफ्नो धारणा नराख्ने, आकाङ्क्षा नराख्ने, बस हेर्दै जाने, हेर्दै जाने, हेर्दै जाने, जे जस्तो अनुभव आयो नि हेर्दै जाने। यो एउटा सूत्र नै काफी हुन्छ यदि यसलाई साक्षी भावका साथ गऱ्यो भने। अब कुरा रह्यो 10 दिने विपाश्याना ध्यान शिविरमा बुढानीलकण्ठमा रहेको विपाश्याना ध्यान शिविरको लागि जमलमा रहेको ज्योति भवनभित्र को सम्पर्क कार्यालयमा बुक गर्नुपर्ने हुन्छ। त्यो चाहिँ जमल चोक र ठमेल चोकको बिचतिर पर्छ, कान्तिपथ एरियामा। ज्योति भवनमा गएर सोध्नुभयो भने, गार्डलाई सोध्नुभयो भने ठ्याक्कै भनिदिन्छ। अहिले त सोसियल मिडियातिर, गुगलतिर खोज्नु भए पनि त्यसको वेबसाइटहरू भेटिन्छ होला, त्यहाँ फोन नम्बर पनि हुनसक्छ, त्यहाँ कल गरेर तपाईँ जान सक्नुहुन्छ। अब त्यो विपासनामा चाहिँ 2-3 महिना पछाडिको सबै बुकिङ भइसकेको हुन्छ, त्यही अनुसारले मेन्टालिटी गरेर जानु होला। अब त्यो ज्योति भवनदेखि बुढानीलकण्ठ शिविरसम्मको लागि चाहिँ आउने जाने गाडीको व्यवस्था गरेको हुन्छ। अब तपाईँलाई जहाँ पाएको पर्छ बिचमा या ज्योति भवनमै जान सक्नुहुन्छ, त्यहाँबाट गाडीमा जाने अनि गाडीले पनि तपाईँलाई ल्याइदिन्छ। विपासनाको नियम भनेको चाहिँ सबैभन्दा धेरै जसोलाई गाह्रो लाग्ने भनेको चाहिँ आर्य मौन हो। अब आर्य मौनको मतलब हुन्छ बोलीले मात्र नभएर इसाराले पनि कम्युनिकेसन नगर्ने, कोहीसँग कम्युनिकेसनै नगर्ने, मोबाइल चलाउने, किताब पढ्ने, लेख्ने पनि सम्भव त्यो कुनै लानै पाइँदैन। कसैको I contact, कसैसँग I contact पनि नगर्ने, यसरी ठिक्क बाटो मात्रै हेर्ने अनि सरर हिँड्ने। त्यो भनेको दसौँ दिनसम्म यो चल्छ। दसौँ दिन चाहिँ बिहानको साधना सकेपछि हामीले मौनलाई तोड्छौँ अनि सबैसँग मजाले अनुभवहरू सेयर गर्ने। अब यो मौन चाहिँ पहिलो दिनबाटै सुरु हुन्छ, जब ओरिएन्टेसन क्लास सकिन्छ त्यो ओरिएन्टेसन क्लास सके पछाडि नै मौन सुरु हुन्छ। अगाडि आचार्य हुनुहुन्छ, आचार्यसँग ध्यानकै बारेमा कुरा गर्नलाई हरेक दिन लगभग 2 मिनट जति कुरा, 2-4 मिनट टाइम हुन्छ। ध्यानको बारेमा केही सोध्नुभयो, सोध्ने, उहाँले केही अनुभव कस्तो भयो भनेर सोध्नुहुन्छ, त्यसको उत्तर। त्यो बाहेक अरू भोलिन्टियरसँग व्यवस्थापनको विषयमा भोलिन्टियरसँग आफ्नो कुरा राख्ने, केही चिज चाहियो, केही अप्ठ्यारो साह्रो गाह्रो भयो भने त्यो पनि सासले मतलब इसाराले कुरा गर्ने होइन, धेरै हल्ला खल्ला नगर्ने। अर्को नियम भनेको चाहिँ हाम्रो बिहान 4 बजे उठ्नुपर्छ, बेलुका 10 बजे सुत्ने होइन। 4:30 बजे त हामीले ध्यान सुरु गरिसकेको हुन्छ, त्यति बेला हलभित्र गइसक्नु पर्यो। यदि गएन भने 4:30 बजे ठ्याक्क भोलिन्टियर आइपुग्छ लिनको लागि। अब भोलिन्टियरलाई ठ्याक्कै थाहा हुन्छ सबै को आएन, को कहाँ सुतेको छ र त्यसको सबै लिस्ट हुन्छ, त्यो अनुसारले को आएन उसलाई लिन ठ्याक्क आइपुगिहाल्नुहुन्छ। आफूसँग विशेष प्रब्लम छ फिजिकल्ली, मेन्टल होइन, केही बिरामी भयो भने त्यो अनुसारले कुरा राख्ने, नत्र ध्यानको लागि जानै पर्छ, छोड्नै मिल्दैन। 7 बजे खाजा हुन्छ, 11 बजे खाना खाने, त्यसपछि बेलुका 5 बजे नयाँ हो भने फलफुल भुजिया हुन्छ, पुरानोलाई निम्बु पानी मात्रै हुन्छ। अब नयाँको लागि खानामा खासै समस्या हुँदैन, पुरानोको लागि त्यो पनि समस्या हुन्छ। अब खाना खाइसके पछाडि 1 घन्टा 1.5 घन्टाको ग्याप रेस्ट हुन्छ, त्यति बेला हामी विश्राम गर्ने, लुगा धुने, नुहाउने आदि इत्यादि गर्न सक्छौँ। त्यो बाहेक बिहान 4:30देखि बेलुका 9:30 बजीसम्म करिब 10 घन्टा हामी कन्टिन्यू ध्यान गर्छौँ। एक एक घन्टा पछाडि 10 मिनट 5 मिनटको ब्रेक हुन्छ, पानी खाने, पिसाब फेर्ने होइन। बेलुका भइसके पछाडि 1 घन्टा 1.5 घन्टाको प्रवचन सुन्न पाइन्छ, त्यो त्यति बेला कम्तीमा हामीलाई अलिअलि भए पनि रिल्याक्स फिल हुन्छ। सुरुको 3 दिनसम्म हामीले सासमा हेर्ने आनापान मेडिटेसन गर्छौँ, चौथो दिन विपाश्याना हुन्छ। 3 दिनपछि धेरै जसोलाई सहज हुन थाल्छ र कम्तीमा नि चौथो, पाँचौँ, छैटौँ दिन धेरै जसोलाई आनन्दपछि धेरैलाई सहज हुन्छ र धेरै जसोलाई त अब पुरै क्याम्प सकिँदासम्म पनि गाह्रै भइरहेको हुन्छ। कतिजना त त्यहाँबाट नसकेर भाग्छन् पनि होइन, धेरैजना भाग्छन् विपाश्याना बस्न नसकेर। अब कुरा रह्यो विपाश्याना मेडिटेसन जानुभन्दा अगाडि हामीले के कस्तो तयारी गर्नुपर्छ, कस्तो मान्छेहरू चाहिँ जाने त विपासनाको लागि। यदि तपाईँको जीवनमा सबै कुरा ठिकठाक छ, सबै कुरा ठिकठाक छ, बाहिरी दुनियाँको कुरा गर्नुपर्दा सबै कुरा ठिकठाक छ र पनि तपाईँ आध्यात्मिक खोज सुरु भयो, तपाईँमा वैराग्य सुरु भयो, आफूलाई जीवन के हो, यो संसार के हो होइन, म को हुँ आदि इत्यादि सम्पूर्ण रहस्य, जसरी भगवान गौतम बुद्धले सबै थोक हुँदा हुँदै पनि ज्ञानको खोजीमा उहाँ जानुभयो, तपाईँ पनि यसरी नै ज्ञानको खोजीमा नै विपाश्याना जाने हो। विपाश्याना भनेको एकदमै अद्भुत ध्यान विधि हो। यसलाई सानोतिनो गर्लफ्रेन्डले छोडेको कारणले गएर विपासनाको बेइज्जत नगर्नु होला। अझ मानसिक समस्यामा हुनुहुन्छ भने त तपाईँ उपलब्धिमूलक नहुने मात्र नभएर एउटा घातकै हुनसक्छ। किनभने मानसिक समस्या हुँदाखेरि हामी त्यसै पनि मान्छेहरूसँग घुलमिल भइरहनु पर्ने, कुरा गरिरहनु पर्ने होइन, आफ्नो मनको कुराहरू चाहिँ निकाल्ने पर्ने हुन्छ। अनि उहाँ गएर 10 दिनसम्म आँखा बन्द गरेर मौन बसे पछाडि मान्छे त झन् साइको हुन्छ, उसको मानसिक स्थिति यति जटिल हुन्छ, भित्रभित्रै झन् ऊ सदाको लागि कहिल्यै निको नहुने गरी पागल पनि हुन सक्छ। त्यो भएको कारणले पुरा मनाही छ मानसिक रूपमा प्रब्लम हुनेहरूको लागि। उहाँहरूले थेरापी गर्न सक्नुहुन्छ। थेरापी र योगा बेस्ट हो।
मेन्टल प्रब्लमको लागि। अब थेरापीको लागि ओसो मेडिटेसन थेरापी गर्न सक्नुहुन्छ, योगा प्राणायाम गर्न सक्नुहुन्छ, काउन्सिलिङ गर्न सक्नुहुन्छ। औषधि खानको लागि पनि म रिकमेन्ड गर्दिनँ, सकेसम्म थेरापी, हिलिङ, योगा गरेरै ठिक गर्नुहोला। कम्तीमा पनि आफ्नो प्रब्लमलाई कुनै मेन्टल हेल्थसँग सम्बन्धित एक्सपर्टलाई सेयर गर्नुहोला, औषधि बिना नै यसलाई निकाल्ने कोसिस गर्नुहोला। जब अलिअलि ठिकठाक भयो भन्ने हुन्छ तब चाहिँ तपाईँ अब आफ्नो मेन्टल स्टेटलाई ट्रान्सफर्म गर्नको लागि आध्यात्मिक खोजकै लागि विपाश्याना जानुहोला, ताकि फेरि तपाईँलाई सानोतिनो प्रब्लमले मानसिक समस्यामा जान नपरोस्। र जो मानसिक रूपले ठिकठाकै हुनुहुन्छ उहाँहरू पनि अब विपाश्याना भनेको सधैँ गइरहने कुरा आउँदैन, 10 दिनको समय छुट्याउनु पनि सब धेरैलाई गाह्रो हुनसक्छ। अब यत्रो तपस्या गरिसकेपछि एकदमै उत्सुकताको कारणले के रहेछ भनेर बुझ्न भन्दा पनि गइसके पछाडि एकदमै गहिराइमा रूपान्तरण होस्, यसका लागि तयारी के गर्ने त भन्दा दुईटा काम गर्न सक्नुहुन्छ। फिजिकल तयारीको लागि योगा प्राणायाम गर्न सक्नुहुन्छ, मेन्टल तयारीको लागि ओसो मेडिटेसन गर्न सक्नुहुन्छ। अब यो हठ योगा भनेको चाहिँ मेडिटेसनको लागि प्रिपेरेसनकै लागि बनाएको हो होइन। मेडिटेसनमा बसेर शान्त भएर बसेर मेडिटेसन गर्न नसकिने हुनाले हठ योगा बनाएको, जसले गर्दा शान्त भएर बस्नलाई हेल्प गर्छ शरीरलाई। 1000-1500 वर्ष अगाडिको मान्छेको समस्या शारीरिक थियो, त्यो भएर शरीरलाई हेरेर हठ योगा बन्यो। तर अहिलेको मान्छेको समस्या भनेको शारीरिक नभएर मानसिक छ हैन। मान्छे मनमा तनाव छ, बेचैनी छ, फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी अनेक कुराको कारणले गर्दाखेरि शान्त भएर बस्नै सक्दैन, झन् छटपटाट हुन्छ, झन् पागल हुन्छ। त्यो समस्यालाई देखेर चाहिँ ओसोले बस्नै नपर्ने गरी पहिला उठेरै आफूसँग भएको मनमा भएको बेचैनीलाई चाहिँ विभिन्न थेरापीको माध्यमबाट हाँस्ने, रुने, कराउने, चिच्याउने, नाच्ने सबै कुराहरू गरेर चाहिँ पहिला त्यसलाई निकाल्ने ध्यान विधि दिनुभयो, जसलाई dynamic meditation, kundalini, no mind, mystic rose लगायतका सक्रिय ध्यानहरू छन्। अब यसको लागि चाहिँ तपाईँले ओसो मेडिटेसन गर्न सक्नुहुन्छ अनि हठ योगा, यो दुइटै गर्नुभयो भने अझै राम्रो। करिब 3 महिना, बढीमा 1 वर्ष यो गर्नुभयो भने तपाईँको विपाश्याना मेडिटेसनको बेनिफिट चाहिँ तपाईँको 1000 गुणा हुन्छ। 1 गुणा 2 गुणा होइन, 1000 गुणा हुनसक्छ। किनभने तपाईँको तयारी भयो नि त अब त्यस पछाडि तपाईँको छलाङ चाहिँ एकदमै गहिरो गरी लाग्छ र पहिलो छलाङै तपाईँको जति राम्रो भयो त्यति नै राम्रो हुन्छ। किनभने तपाईँ पहिलोचोटि नै मेडिटेसनबाट बिच्किनु भयो भने चाहिँ तपाईँ जिन्दगीभरि ध्यान भन्न बित्तिकै तर्सिन सक्छ कि। त्यही भएर पहिलोचोटि नगर्नु गरिसके पछाडि के अरे समुद्रमा नडुब्नु, डुबेपछि मोती टिपेर ल्याउनु भने जस्तो हैन, नगर्नु गरिसके पछाडि ध्यानको एउटा गहिराइमा छिर्ने गरी नै जानु होला हैन। त्यसका लागि हठ योग र ओसो मेडिटेसन बेस्ट हुन सक्छ। अन्त्यमा जीवनमा एकचोटि विपाश्याना मेडिटेसनको अनुभव कसै गरी लिनुहोला, यो तपाईँको लागि एकदमै सुन्दर स्पेसल मोमेन्ट हुन सक्छ लाइफको। तपाईँले लिएको सबैभन्दा राम्रो डिसिजन पनि सायद यो विपाश्याना मेडिटेसन नै हुन सक्छ। धेरै मान्छेको जिन्दगी यसले बदलेको छ र त्यसका लागि केही तयारी भने गरेर जानुहोला। मैले भनिगएँ हठ योगा र ओसो मेडिटेसन। अब ओसो मेडिटेसनको बारेमा तपाईँले घरमै बसेर पनि गर्न सक्ने तरिकाले म आगामी भिडियोहरूमा लिएर आउनेछु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्दै रहनुहोला, धेरैजनालाई सेयर गर्नुहोला र मेरा केही अरू ध्यानसँग सम्बन्धित भिडियोहरू पनि गएर हेर्नुहोला, तपाईँलाई त्यसले पनि हेल्प गर्छ भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, जय होस्।
अरे पीर जगत से देना रे मन तू गुरु शरण में रहना।